नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म किशोर जङ थापा।
म रसिला कार्की। सुरुमा मुख्य खबर। नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर, ग्रान्टको ठाउँमा एड शब्दमा सहमति, 12 मध्ये 10 परियोजना समावेश।
डेढ महिना यता रवि विरुद्ध 5 जिल्लामा पक्राउ पूर्जी, बयानका लागि जिल्ला दौडाहा, चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप।
रोल्पाको त्रिवेणीमा चुनढुंगा खानीका कारण नागरिकलाई हानी, प्रदूषणले बिचल्ली, कम्पनीले सम्झौता पालना नगर्दा गाउँ छोड्नुपर्ने बाध्यता।
एनपीएलमा काठमाडौं र विराटनगरको पहिलो जित, लोकेश चम्कँदा लुम्बिनी र करणको आक्रामक ब्याटिङमा कर्णाली पराजित।
र दक्षिण कोरियामा संकटकाल ल्याउने असफल प्रयास गरेका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश, 2 दिनपछि मतदान। हिमालय खास खबर सुरु गरौं बीआरआई सम्झौतामा हस्ताक्षर भएको खबरबाट।
नेपाल र चीनबीच भएको बीआरआई कोअपरेसन फ्रेमवर्कले दुई देशबीचको सम्बन्धलाई नयाँ आयाममा पुर्याउने संकेत दिएको छ, जहाँ भौतिक पूर्वाधार, ऊर्जा, शिक्षा र खेलकुद जस्ता विविध क्षेत्रका 10 परियोजनालाई प्राथमिकता दिइएको छ। टोखा छहरे सुरुङ मार्गदेखि जिलोङ केरुङ काठमाडौँ ट्रान्सबोर्डर रेलवेसम्मका परियोजनाहरूले नेपाललाई क्षेत्रीय सम्पर्क सञ्जाल र आर्थिक प्रगतितर्फ अघि बढाउने आशा गरिएको छ। तर परियोजनाहरूको वित्तीय मोडालिटी बारेको विवाद र क्षेत्रीय राजनीति प्रेरित परियोजना छनौटले दीर्घकालीन आर्थिक दायित्व र राष्ट्रिय प्राथमिकतामा प्रश्न उठाएको छ। यो सम्झौता नेपाल चीन साझेदारीको सुरुवात भए पनि यसले नेपालको कूटनीतिक सन्तुलन र आर्थिक भविष्यलाई कसरी परिभाषित गर्नेछ भन्ने विषय पेचिलो बनेको छ।
नेपाल सरकारले प्रस्ताव गरेको सूचीबाट काठमाडौँ हेटौडा पोर्टवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नतिको प्रस्ताव हटाइएको छ। यी परियोजना हटाउने निर्णयलाई चीनले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई पुनः समावेश गर्ने सन्दर्भमा सन्तुलित गरिएको छ। यो विश्वविद्यालय हटाइएकोमा चिन्तित एमाले र नेपाली कंग्रेस बीचको सहकार्यले यसलाई पुनः समावेश गर्न महत्त्वपूर्ण भूमिका खेलेको हो। प्राथमिकता प्राप्त परियोजनाहरू: टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, Jilong Kerung Kathmandu transborder railway, Jilong Kerung Chilime 220 KV transborder transmission line, Madan Bhandari विज्ञान तथा प्रविधि विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Jhapa sports academy, चीन नेपाल औद्योगिक मित्र पार्क दमक, डडेलधुराको अमरगढी सिटी हल। परियोजनाहरूको छनौटमा क्षेत्रीय सन्तुलनलाई ध्यान दिइएको देखिन्छ। झापाको दमक र डडेलधुराको अमरगढी सिटी हलको समावेशीकरण नेपालका दुई प्रमुख राजनीतिक दलका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आग्रहमा भएको हो। क्षेत्रीय परियोजनाको छनौटलाई स्थानीय राजनीतिक प्रभावले पनि निर्देश गरेको देखिन्छ। निर्वाचन क्षेत्र लक्षित परियोजना समावेशीकरणले यसलाई विकासभन्दा पनि क्षेत्रीय राजनीति प्रेरित बनाउन सक्ने जोखिम छ। आर्थिक मोडालिटीमा छलफल र विवाद। सम्झौतामा परियोजनाहरूको वित्तीय मोडालिटी मुख्य विवादको विषय बन्दै आएको छ। प्रारम्भिक मस्यौदामा उल्लेख ग्रान्ट फाइनान्सिङलाई चीनले एड फाइनान्सिङमा परिमार्जन गर्न चीनले आग्रह गरेको थियो। यसले अनुदान र ऋण दुवैको सम्भावनालाई खुला राखेको छ। नेपाली कंग्रेसको कडा अडानका कारण नेपालले अनुदान मात्र लिने प्रस्ताव राखेको थियो। अन्ततः फाइनान्सिङ शब्द राखेर सम्झौता सम्पन्न गरियो, जसले दुवै पक्षलाई लचिलो र व्यावहारिक समाधानमा पुग्न मद्दत पुर्यायो। यो लचिलोपनले परियोजनाहरू अगाडि बढाउन सहयोग गर्ने भए पनि दीर्घकालीन वित्तीय दायित्वबारे स्पष्ट रणनीति र पारदर्शिताको आवश्यकता पर्दछ। ऋणको पक्षमा निर्णय भएमा नेपालको ऋण दायित्व बढ्न सक्ने जोखिम रहन्छ, जसले आर्थिक सन्तुलनमा नकारात्मक प्रभाव पार्न सक्छ। बीआरआई सम्झौताले नेपाल चीन सम्बन्धलाई मात्र नभई दक्षिण एसियाली भू राजनीतिमा समेत प्रभाव पार्नेछ। भारतसँगको सम्बन्धमा संवेदनशीलताका बीच चीनसँगको सहकार्यले नेपाललाई वैकल्पिक साझेदारीको मार्ग खोल्नेछ, तर यसले भारतसँगको सम्बन्धमा जटिलता थप्न पनि सक्छ। ओली सरकारले भारतप्रतिको आलोचनात्मक धारणा र चीनसँगको सहकार्यलाई प्राथमिकता दिएर राष्ट्रिय स्वाभिमान बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। तर दीर्घकालीन स्थिरताको लागि नेपालले दुवै छिमेकी देशसँग सन्तुलित कूटनीति आवश्यक हुनेछ। नेपाल चीन बीआरआई कोअपरेसन फ्रेमवर्कले नेपालको दीर्घकालीन विकासको मार्ग तय गर्ने सम्भावना छ। परियोजना।
मुलुकलाई भौतिक पूर्वाधार र आर्थिक दृष्टिले सुदृढ बनाउन सहयोग गर्नेछन्, तर वित्तीय मोडालिटी र राजनीतिक प्रभावबारे स्पष्टता अपरिहार्य छ। यसले नेपाललाई दीर्घकालीन लाभ सुनिश्चित गर्न सतर्कता अपनाउन र राष्ट्रिय हितलाई केन्द्रमा राख्न आवश्यक बनाउँछ। यो सम्झौता मात्र पूर्वाधार विकासको आधार होइन, बरु दुई राष्ट्रबीचको विश्वास र साझेदारीको परीक्षण पनि हो। नेपालले यस अवसरलाई दीर्घकालीन हितको लागि उपयोग गर्नुपर्ने देखिन्छ।
चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले belt and road initiative BRI परियोजनाबाट नेपालले प्रत्यक्ष लाभ लिने विश्वास व्यक्त गर्नुभएको छ। पेकिङ विश्वविद्यालयमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको साथ महत्त्वपूर्ण रहेको राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाले दुई देशबीचको आपसी सम्बन्ध थप गाढा बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले सन् 2025मा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ मनाइने र सो अवसरमा उच्चस्तरीय भ्रमण आदान प्रदानले पारस्परिक सम्बन्धमा नयाँ आयाम थप्ने आशा व्यक्त गर्नुभयो।
Our goal is to leave no one behind, realizing the full potential of comprehensive democracy. Our focus is clear: to combat poverty, inequality, and underdevelopment. We strive to build a just society where every Nepali can access basic services.
प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालय जस्तो ऐतिहासिक र प्रतिष्ठित शिक्षण संस्थाले नेपालको शैक्षिक क्षेत्रमा योगदान पुर्याउन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रमका क्रममा विश्वविद्यालयका अध्यक्ष प्राध्यापक गोङ छिहुङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्रीको नेतृत्वमा रहेका प्रतिनिधि मण्डलका सदस्यहरूको पनि उपस्थिति थियो। प्रधानमन्त्री ओलीले आजै उद्यमी व्यवसायीहरूको कार्यक्रमलाई सम्बोधन गर्ने तालिका छ। 4 दिने भ्रमणका लागि सोमबार बेजिङ पुग्नुभएका प्रधानमन्त्री ओली भोलि स्वदेश फर्कनुहुनेछ।
नेपाल र चीनबीचको पछिल्लो सम्झौताले नेपाली भैँसीको मासु चीन निर्यातको बाटो खोल्न औपचारिकता त प्रदान गरेको छ, तर यो सम्झौता कार्यान्वयनमा आउने चुनौतीले यसलाई सफल बनाउनु सरकार र निजी क्षेत्रको लागि कठिन परीक्षा बन्न सक्छ। थर्मली प्रोसेस्ड बफेलो मिट निर्यातको यो सहमति कागजमा मात्र सीमित हुने हो कि व्यावहारिक रूपमा पनि सफल हुने हो, यो अबको कदमले निर्धारण गर्नेछ। किनकि मासु निर्यातमा चीनले कडा नियम बनाएको छ, त्यस अनुसारको बच्चालादेखि फर्म नेपालमा छैन। त्यसो भए कसरी होला त निर्यात, यो हेरौँ।
नेपाल र चीनबीच हालै सम्पन्न 9 बुँदे सम्झौतामा थर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी सहमतिको विषय चर्चायोग्य छ। यससँगै पहिलो पटक नेपालले चीनतर्फ भैँसीको मासु निर्यात गर्न औपचारिक बाटो खुला गरेको छ। यो सम्झौताले नेपालको कृषि र पशुपालन क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने ठूलो सम्भावना देखिएको छ। तर यो सम्भावनालाई कार्यान्वयनमा ल्याउन चुनौतीहरूको पहाड उभिएको छ। चीनले मासु आयात गर्न कडा मापदण्ड निर्धारण गरेको छ। निर्यात गरिने भैँसी रोगयुक्त हुनुपर्ने, 30 महिना भन्दा कम उमेरका हुनुपर्ने, खाद्य तथा स्वच्छता मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने लगायतका प्रावधान तोकिएको छ। मासु कम्तीमा 70 डिग्री सेल्सियसमा तताएको हुनुपर्ने नियमले थप चुनौती थपेको छ। यी सबै मापदण्ड पूरा गर्ने पूर्वाधार नेपालमा अभाव छ।
धेरै अगाडिदेखि नै यहाँबाट चाहिँ भैँसीको मासु लान कोसिस गरे हो र यो चाइनिजहरूको इन्भेस्टमेन्टमा अब नेपालगञ्जतिर एउटा स्लटर हाउस पनि ठुलै खोल्न पनि खोले हो, तर हामीले पठाउन सकेनौँ। किन पठाउन सकेनौँ भन्दाखेरि उनीहरूको जुन चाहिँ क्वारेन्टाइनका रिक्वायरमेन्टहरू छ हामीले पुरा गर्न सकेनौँ। त्यो बेलामा उनीहरूले एउटै कुरा के भनेको थियो भने अरू सबै कुरा त थियो, त्यो बाहेक नि सबभन्दा हामीले गर्न नसके माउथ डिजिज फ्री भनेर हामीले सर्टिफाई गर्नुपर्ने थियो, जुन चाहिँ हाम्रो क्यापेसिटीले हामीले यहाँ चाहिँ गर्न सकेनौँ।
नेपालमा हालसम्म अन्तर्राष्ट्रिय स्तरको बधशाला स्थापना भएको समेत छैन। रोगमुक्त मासु उत्पादन गर्न आवश्यक आधुनिक उपकरण र प्राविधिक दक्षता समेत अभाव छ। सरकारी तहबाट संरचना निर्माणका लागि स्पष्ट नीति र लगानीमा सहजीकरण हुनु आवश्यक छ। यदि सरकारले यो क्षेत्रमा लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रलाई आकर्षित गर्न सक्यो भने चीनको ठूलो मासु बजारलाई नेपालले प्रतिस्पर्धा गर्न सक्छ।
उनीहरूको रिक्वायरमेन्ट अनुसारको यहाँ ल्याबहरू हामीले इस्टाब्लिस गर्न सकेनौँ, होइन, त्यो किसिमको यहाँ चाहिँ प्रडक्सनहरू गर्न सकेनौँ। That is a different part हो, होइन। अब उनीहरूको कस्तोसम्म नै आएको थियो भने उनीहरू बरु हामी चाहिँ त्यो किसानहरूलाई चाहिँ फाइनेन्स गर्न हामी नै इन्भेस्टमेन्ट गर्न पनि तयार छौँ भन्ने पनि आएको थियो, नआएको होइन तिनीहरू। तर मैले भन्नु त्यो किसिमको हामीले इन्भाइरोमेन्ट यहाँ क्रिएट गर्न सकेनौँ।
कृषि गणना 2078 अनुसार नेपालमा करिब 29,23,000 भैँसी छन् र वार्षिक 1,16,000 मेट्रिक टन मासु उत्पादन हुन्छ। तर आन्तरिक माग धान्नकै लागि भारतबाट अवैध आयात समेत भइरहेको अवस्थामा निर्यातको सम्भावना कमजोर देखिन्छ। तर चीनको मासु बजार विश्वकै सबैभन्दा ठूलो हो, जहाँ विश्वभर खपत हुने मासुको 30% हिस्सा चीनले ओगटेको छ। यो परिमाणले नेपालको मासु उद्योगलाई व्यापक सम्भावना दिन सक्छ, तर आवश्यक पूर्वाधार र लगानीको सुनिश्चित योजना तयार पार्न आवश्यक छ। यसअघि चीनले नेपालसँग सिट्रस फ्रुट अर्थात् जुनार, सुन्तला, कागती निर्यात सम्बन्धी सम्झौता पनि गरेको थियो, तर चीनले तोकेको गुणस्तर मापदण्ड पूरा गर्न नसक्दा यो सम्झौता कार्यान्वयन हुन सकेको छैन। मासु निर्यातको सम्झौतामा पनि यही त्रुटि दोहोरिने सम्भावना प्रबल छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप भएको छ। दोस्रो दिनको बयानका लागि लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय लैजाने क्रममा उनका समर्थक र प्रहरीबीच झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। हिजो लामिछानेलाई सहारा चितवन सहकारी ठगी प्रकरणमा बयानका लागि काठमाडौँबाट चितवन लगिएको थियो। बयान नसकिएपछि आज पनि लामिछानेको बयान लिएको हो। चितवनमा सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा लामिछाने विरुद्ध गत मंसिर 5 गते पूरक जाहेरी दर्ता भएको थियो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही दिन कास्की लगिएको थियो। त्यसपछि रूपन्देही र काठमाडौँमा बयान सकेर लामिछानेलाई मंगलबार चितवन लगिएको हो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान लिएको थियो। कास्कीमा लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यस्तै लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पक्राउ पूर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित 14 जना विरुद्ध आज पक्राउ पूर्जी जारी भएको छ। लामिछानेले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप रहेको छ। बचत मध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप उहाँमाथि छ।
स्थानीय तहको उपनिर्वाचन सकियो, नतिजा पनि आइसक्यो। नेपाली कंग्रेसका दुई स्टार महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको चुनावी अभियानको प्रतिफल भने देखिएन। उपनिर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानको नतिजा कंग्रेसको पक्षमा गए पनि धेरै स्थान कंग्रेसले गुमाउन पुग्यो। एक्लै लडेर प्राप्त गरेको गुणात्मक मत अझै महत्त्वपूर्ण भएको तर्क कंग्रेसीजनले गरिरहँदा उपनिर्वाचन कमान्डर महामन्त्री द्वय थापा र शर्मा खासमा फ्लप सिद्ध भएका हुन्। यसले कतै कंग्रेसको भविष्य मानेका अनुहार आउटडेटेड त हुँदै गएनन् भन्ने प्रश्न उब्जाएको छ।
गगन र विश्वप्रकाशलाई कंग्रेसभित्र नयाँ पुस्ताको शक्तिशाली प्रतिनिधि मानिन्छ। उनीहरूका जोसिला भाषण, युवामुखी दृष्टिकोण र कार्यशैलीले पुराना अनुहारहरूलाई छाया पार्दै आएका थिए। तर उपनिर्वाचनले देखायो, जोस र भाषणले मात्रै चुनाव जित्न सकिँदैन। संगठनात्मक बल, स्थानीय स्तरको सहकार्य र दीर्घकालीन रणनीति नहुँदा यो जोडी अपेक्षित परिणाम दिन असफल भयो। स्थानीय तहको चुनावमा चुलो र कुलोको मुद्दा बढी हाबी हुन्छन्। राष्ट्रिय स्तरका नेताले जति बल गरे पनि स्थानीय समस्याको गहिराईमा प्रवेश गर्न नसके उनीहरूको उपस्थिति प्रचारको तमासामा सीमित हुन्छ। गगन र विश्वप्रकाशले काठमाडौँदेखि मधेससम्म घरदैलोमा पुर्याउने जोस देखाएकै हुन्, तर स्थानीय नेताहरूलाई व्यवस्था गर्नु र उम्मेद्वार छनौटमा असन्तुलन ल्याउनु महँगो साबित भयो। मोरङको ग्रामथानमा दुवै महामन्त्री पुगे, तर असन्तुष्ट मतदाताले कंग्रेसलाई हरायो। गुटबन्दीको पुरानो रोग नेपाली कंग्रेसको पुरानो समस्या हो गुटबन्दी। टिकट वितरणदेखि चुनावी रणनीतिसम्म यसले पार्टीलाई कमजोर बनाउँदै आएको छ। गगन र विश्वप्रकाशको नेतृत्वमा पनि यो समस्या समाधान भएन। विशेष गरी महालक्ष्मी उपाध्याय डिना नेतृत्वको बागमती क्षेत्रको रणनीति कमजोर देखिनु, मधेसमा महेन्द्र यादवको भूमिकालाई पर्याप्त समर्थन नपाउनु जस्ता मुद्दाहरूले चुनावी तयारीमा गम्भीर असर पुर्यायो। तर महामन्त्री शर्मा भने यसलाई सन्तोषजनक नतिजा ठान्नुहुन्छ।
नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा कहाँ कमजोरी भयो त्यसको पनि समीक्षा गर्दैछ, के उपलब्धि भयो त्यसलाई पनि विश्लेषण गर्दैछ। प्रारम्भिक रूपमा भन्दै गर्दा यसलाई हामीले उत्साहवर्धक रूपमै लिएका छौँ, उत्साहकै रूपमा लिएका छौँ, सकारात्मक रूपमा लिएका छौँ र सन्तोषजनकै हामीले मानेका छौँ।
तर कंग्रेस जस्तो पुरानो दललाई सन्तोषजनक नतिजा भनेको चुनावी पराजयलाई औचित्य दिन खोज्ने बहाना जस्तो देखिन्छ। आजका मतदाताले उम्मेद्वारको भिजन, दीर्घकालीन योजनालाई प्राथमिकता दिन थालेका छन्। कंग्रेसले उम्मेद्वार छनौटमा ध्यान दिन नसक्दा जनमत खस्किन पुगेको समीक्षा गर्नुपर्ने देखिन्छ।
हामीले हिजो महासमितिमा सिङ्गल लड्ने भनेका थियौँ, आज सिङ्गल लडेका छौँ। सिङ्गल लड्दै गर्दा हामी 43% हामीले सिट सेक्योर गऱ्यौँ भने यो त महामन्त्रीहरूको त जित हो नि, यो पार्टीको लिएको लाइनको जित हो नि। आज सबैजना फाइट गर्ने लेभलमा आइपुगे नि त अरू अरू राजनीतिक दलहरू पनि अलग अलग। यो त लाइन पारित भएको छ, लाइन अनुसार चुनावमा हामी जितिरहेका छौँ 43%, अनि यसमा पनि कमजोरी औँल्याउने हो भने त।
नेतृत्वमा पुग्नका लागि गगन र विश्वप्रकाशले रणनीतिक दृष्टिकोण परिवर्तन गर्नै पर्छ। भाषण र लोकप्रियता भन्दा बढी संगठनात्मक सुदृढता, दीर्घकालीन भिजन र जिम्मेवार अभिव्यक्तिले मात्र उनीहरूलाई पुनः कंग्रेसको उज्यालो भविष्यको धरोहर बनाउन सक्छ। नेतृत्वको दौडमा सफल हुनु भनेको चुनावी जित मात्रै होइन, पार्टी र राष्ट्रलाई दीर्घकालसम्म मार्गदर्शन गर्न सक्ने सामर्थ्य विकास गर्नु हो। अब प्रश्न यो हो कि के गगन र विश्वप्रकाशले नेतृत्वको यो चुनौती सामना गर्न तयार छन् कि उनीहरू आउटडेटेड हुने डरले आफ्नो महत्वाकांक्षा नै पुनः समीक्षा गर्दैछन्? त्यसका लागि समय पक्कै कुर्नुपर्नेछ।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले कंग्रेस महामन्त्री द्वै नै फिल्डमा खट्दा पनि कंग्रेसले स्थानीय तह उपनिर्वाचनमा किन अपेक्षित नतिजा ल्याउन सकेन भनेर कंग्रेस प्रवक्ता प्रकाश शरण महतलाई सोधेका छौँ।
अब एउटा कुरा हेर्नुहोस्, यो कुरासँग नै मेरो के सहमति छैन भने कुनै पार्टीको कुनै पदाधिकारी व्यक्ति लागेर जित्ने र हार्ने म ठान्दिनँ। त्यो कसैलाई त्यस्तो लागेको छ भने मेरा कारणले, मेरो उपस्थितिले यहाँ चाहिँ धेरै ठुलो परिणाम आउनुपर्ने या नआउनुपर्ने त्यो आउँदैन। समग्रमा पार्टीको सम्पूर्ण स्ट्रेन्थ, शक्ति, सबैको क्रियाशीलता र सहभागिता र त्यहाँको हाम्रो सङ्गठनको आधार र काम हामीले त्यहाँ सम्बन्धित ठाउँमा हामीले जिम्मेवारीमा थियौँ भने काम कसरी गरेका थियौँ त्यसरी परिणाम आउँछ। त्यसकारण कसैको उपस्थिति भएर काहीँ परिणाम आयो भने उहाँहरूकै कारणबाट आयो, परिणाम आएन भने उहाँहरूकै कारणबाट आएन भन्ने कुरासँग सहमति हुन सकिन्न। अब कारण त हरेक ठाउँको फरक फरक कारण हुन्छ। काहीँ कुनै ठाउँमा हाम्रो सङ्गठन कमजोर भएको कारणले पनि हुन्छ, बेमेल भएको, आपसमै बेमल भएको कारणले, जति सक्रिय हुनुपर्ने नभएको कारणले, उदासीनताका कारणले, विविध कारणले परिणाम आउँदैन। तथापि मलाई लाग्छ हाम्रो पार्टीका साथीहरूले ओभरअल राम्रो सक्रियता देखाउनु भयो। कतिपय ठाउँमा हामीले अलिकति विचार पुऱ्याएर थप सक्रिय भएको भए परिणाम हाम्रो पक्षमा आउन सक्थ्यो। त्यसकारण हरेक ठाउँको बेग्लै बेग्लै कारणहरू छन्, एउटै कारणमा तौलिन सकिन्न। अब हाम्रो त यसपाल अलायन्स थिएन। पहिला अलायन्समा काहीँ काहीँ अलायन्समा हामी लडेका थियौँ। त्यो अलायन्सको कारणले परिणाम आउने र नआउने कुराहरू पनि भएका थिए। अहिले मूलत हामी एक्लै लड्यौँ। एक दुई ठाउँमा, एक ठाउँमा त्यस्तो सहयोग हामीले, त्यस्तो ठुलो मत सङ्ख्या होइन त्यहाँ, त्यस सहयोग पनि प्राप्त गरेका थियौँ। तर समग्रमा हामीले चाहिँ एक्लै लड्यौँ। हरेक पार्टीले निर्वाचनमा जाँदा बढीभन्दा बढी सिट जित्ने, सबै सिट जित्ने वास्तवमा त अपेक्षा राख्छ, तर व्यवहारमा त्यो सब सम्भव हुँदैन। हामीले अहिले जति जितेका छौँ अझ बढी जित्छौँ भन्ने नै हाम्रो लक्ष्य थियो, अपेक्षा पनि थियो। तैपनि अहिले जुन नतिजा आएको छ यो राम्रै नतिजा आएको छ, सन्तोषजनक नतिजा आएको छ। महत्त्वपूर्ण ठाउँहरूमा हामीले जित हासिल गरेको छौँ। अत्यन्त प्रभावका कोणबाट चुनौतीपूर्ण ठाउँहरूमा पनि हामीले जित हासिल गरेका छौँ।
प्रधान सेनापति अशोक राज सिग्देल भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा उहाँ 26 देखि 29 मङ्सिरसम्म भारत भ्रमण गर्ने कार्यक्रम रहेको नेपाली सेनाद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधान सेनापति भएपछि सिग्देलको पहिलो विदेश भ्रमण हुन लागेको हो। नेपाल र भारतको परम्परा अनुसार प्रधान सेनापति सिग्देललाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गर्ने कार्यक्रम रहेको छ। भारतीय सेनाध्यक्ष द्विवेदीलाई हालै नेपालमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको महारथीको दर्जाबाट सुशोभित गर्नुभएको थियो। भारतमा प्रधान सेनापति सिग्देलले उच्च पदस्थ पदाधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँ इन्डियन मिलिटरी एकाडेमी देहरादूनमा तालिमरत अधिकृत क्याडेटहरूको अन्तिम दलेल कवाजमा प्रमुख अतिथिका रूपमा सहभागी हुन समेत कार्यक्रम तय भएको नेपाली सेनाले जनाएको छ। बीबीसीले प्रत्येक वर्ष विश्वका 100 प्रभावशाली महिलाको नाम सार्वजनिक गर्छ, जसमा विश्वका विभिन्न देशका सामाजिक, राजनैतिक, सांस्कृतिक क्षेत्रमा काम गर्ने अग्रणी व्यक्तिलाई चुन्ने गरिएको छ। बीबीसीले सन् 2013 देखि सुरु गरेको अभियानमा नेपालका 11 जना महिला परेका छन्। बीबीसीले 2024 को लागि सार्वजनिक गरेको 100 प्रभावशाली महिलाको सूचीमा नेपालकी सिलसिला आचार्य पनि पर्नु भएको छ।
निरन्तर काम गर्दै गएपछि एक दिन अवश्य सफलता मिल्छ, ख्याति कमाइन्छ, कहिलेकाहीँ सोच्दै नसोचेको उपलब्धि हात पर्छ। नेपालकी दिगो विकास उद्यमी सिलसिला आचार्यलाई पनि यो वर्ष यस्तै भयो। बीबीसीले सार्वजनिक गरेको सन् 2024मा विश्वका 100 प्रेरक तथा प्रभावशाली महिलाहरूको सूचीमा पर्नु सिलसिलाका लागि कल्पना बाहिरको कुरा हो।
अब म यो काम गरेर यो लिस्टमा पर्छु अथवा त्यो लिस्टमा पर्छु अथवा यो अवार्ड पाउँछु भनेर त्यसरी सोचेर चाहिँ कहिले नि काम गरेको छैन। कुनै खालको सम्मानहरू होला, त्यो भनेको चाहिँ त्यसको रिजल्ट हो, त्यसको बाई प्रोडक्ट हो जस्तो लाग्छ। मेन चाहिँ समस्या समाधान हुनु पर्यो, त्यसरी चाहिँ सोचेको छु, सोचेको थिएँ। लाइक ठ्याक्कै यसमा यसरी आउला भनेर चाहिँ त्यसरी सोचेको।
आचार्यले नेपालमा सबैभन्दा ठूलो प्लास्टिक रिसाइक्लिङ नेटवर्क चलाउनुहुन्छ। सन् 2014मा म आफ्नै झोला बोक्छु भन्ने अभियानमा पनि आचार्यले अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो। यो अभियानपछि सामान किन्न बजार जाँदा घरबाटै झोला बोकेर जाने क्रम सुरु भयो। सरकारले 2072 वैशाख 1 देखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा निषेध गरेपछि आचार्यको खुसीको सीमै रहेन। आचार्यले नेपाली सेनासँग समन्वय गरेर हिमाल क्षेत्रको सरसफाई अभियान चलाउँदै आउनु भएको छ। सन् 2019मा आचार्यले करिब 1.5 करोड रुपियाँ लगानीमा टोखामा 6 रोपनी जग्गामा प्लास्टिक पुनः प्रयोग संकलन केन्द्र सुरु गर्नुभयो, जहाँ देशभरका 26 फोहोर संकलन केन्द्र मार्फत आएका फोहोरलाई पुनः प्रशोधन गरिन्छ। यसले 400 जनालाई रोजगारी समेत दिएको छ। वर्षमा 5000 टन फोहोर संकलन हुने गरेको छ। अभियानबाट अहिलेसम्म करिब 35,000 टन फोहोर संकलन भएको छ।
नेपाल आर्मीसँगको हिमाल सरसफाइको काममा लागेको चाहिँ 2019देखि हो। 2021देखि मेरो कम्पनी पनि इन्भल्भ भएर हामीले नै फोहोर कलेक्ट गरेर ल्याइन्छ। त्यो फोहोर चाहिँ हाम्रै सेन्टरमा टोखामा ल्याएर त्यसलाई पनि म्यानेज गर्ने काम पनि गरिरहेको छौँ।
हिमालबाट संकलित फोहोरलाई टोखामा प्रशोधन गरिन्छ। प्रशोधित फोहोरलाई मोहरमा परिणत भइरहेको छ। सन् 2011मा नर्वेको बर्गन विश्वविद्यालयबाट वातावरणमा स्नातकोत्तर गरेकी आचार्यले अध्ययनकै क्रममा वातावरणको क्षेत्रमा काम गर्न सुरु गर्नुभयो। सिलसिलाको यात्रा यतिमा मात्र रोकिनेवाला छैन। नीति मार्फत फोहोर व्यवस्थापनको समस्या समाधान गर्ने र कार्यान्वयनमा लैजाने गरी काम गर्ने सिलसिलाको योजना छ। 2 महिना यता सरकारले देशभर रहेको प्लास्टिकको मात्रा र व्यवस्थापनबारे अध्ययन गरिरहेको छ। आचार्य पनि यसमा सहभागी हुनुहुन्छ।
हामीले टोखामा गरिरहेको काम नेपालको 753 नै पालिकामा चाहिएको छ। 753 नै पालिकामा कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने त्यतातिर चाहिँ हाम्रो फोकस हो। सो त्यसरी एउटा चाहिँ त्यसलाई सबै पालिकामा पुर्याउन मन छ। मोस्टली पोलिसीको थ्रु हामीले ग्राउन्डको काम गरिसक्यौँ। हामीले ग्राउन्डमा कहाँ कहाँ छ च्यालेन्जेस, के के गर्नुपर्छ, त्यसको लागि नीतिहरू कस्तो कस्तो चाहिन्छ, त्यो हामीले सबै बुझिसकेको छौँ। अब त्यो अनुसारले नीति बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यो पार्टहरू भयो प्लास्टिकमा र फोहोरमा।
बागलुङमा जन्मेकी आचार्यले एमबीबीएस पढाउने बाआमाको इच्छालाई छाडेर आफ्नो मनलाई सुन्नुभयो। सन् 2011मा नर्वेको युनिभर्सिटी अफ बर्गनबाट जैविक विविधता र वातावरण व्यवस्थापनमा स्नातकोत्तर सक्नुभयो अनि नेपाल फर्केर विभिन्न अभियानमा सहभागी हुनुभयो।
आफूले पाएको सफलताले सिलसिलाको बामा पनि अहिले खुसी हुनुहुन्छ। परिवारमा खुसियाली छाएको छ।
रोल्पाको त्रिवेणी गाउँपालिका राना गाउँमा रहेको चुनढुङ्गा खानीले स्थानीय बासिन्दालाई घर न घाटको बनाएको छ। एकातिर ध्वनि प्रदूषण तथा धुलोले गाउँ आक्रान्त बनेको छ भने अर्कोतर्फ चुनढुङ्गा खानी प्रणालीले सम्झौता पालना नगर्दा गाउँ छोड्नुपर्ने अवस्थामा पुर्याएको छ।
रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा पर्ने राना गाउँ चुनढुङ्गा खानीका कारण तहस नहस भएको छ। 2079 सालमा विश्वस्वरूप चुनढुङ्गा खानी र रोल्पा चुनढुङ्गा खानी प्रालीले राना गाउँमा चुनढुङ्गा निकासीका लागि अनुमति लिएका थिए। अनुमति लिँदा राना गाउँका करिब 65 घरधुरीको आबादी जग्गालाई 2 लाख रोपनी र घरबारीलाई 1.5 लाखसम्म दिने सहमति भएको थियो। सहमति अनुसार करिब 1500 रोपनी चुनढुङ्गा कम्पनीले किनेर काम पनि थाल्यो, तर बाँकी घर परिवार भने त्यहीँबाट बिचल्लीमा पर्दै आएका छन्। चुनढुङ्गा निकाल्ने काम सुरु भएसँगै खानेपानी, घर जग्गा सबै क्षत विच्छेद भएको स्थानीय बताउँछन्।
हिजोको आजको दिनमा उत्पादनमा धेरै कमी भएको छ हाम्रो यो ठाउँमा। त्यो भएले गर्दाखेरि हामीलाई धेरै असर भयो। हाम्रो माग अरू केही छैन, सम्झौता गरे अनुसार कम्पनीले हाम्रो जग्गा किनबेच गरिदिनु पर्यो। किनभने तपाईँको हाम्रो यहाँ अब खानेपानीदेखि लिएर हर कुरा छेदविच्छेद बनाइदिएको छ कम्पनीले।
कम्पनीले कतिपयलाई पेस्कीको रूपमा केही रकम र कतिपयको घर जग्गा किनिदिएको पनि छ। पुरै घर जग्गा बेचेकाहरू गाउँ छाडेर विभिन्न ठाउँमा बसाइ पनि सरिसकेका छन्। तर थोरै मात्रै पेस्की लिएका र किनिदिने सम्झौता गरिएका परिवार भने अहिले बिचल्लीमा छन्।
आजसम्म लग्छौँ भन्दै झुकाउँदै गरे। बयाना दिए 2 लाख रुपियाँ, 2 लाख रुपियाँ दिएर फर्किहेरेन यिनले। यत्रो घर छ यहाँ, ती आधा जग्गा उठाउँछ, आधा जग्गा लग्दैन भन्छन् अझै पनि। यिनी त्यहाँ पछि लग्छौँ भन्छन् र कहिले कहिले पछि लग्नेवाला छैन नि।
करिब 9.62 हेक्टर क्षेत्रफलमा फैलिएको राना गाउँका 17 घरलाई 4 वर्ष अघि कम्पनीले पेस्की दिएको थियो। पेस्की त दियो, तर कतिलाई पछि अलि महँगोमा जान्छ भन्दै फकायो त कतिलाई धम्क्याउने कोसिस पनि भयो। चलाख र गाउँका अगुवाको सबैभन्दा पहिले किनिदिएको र अन्यलाई बेवास्ता गरेको पीडित बताउँछन्।
चलाक चलाक मान्छेहरूले अगाडि बेचाल्नु भयो। जति रहेका छन् त्यसलाई पनि अब यो कम्पनीको दलाल भनौँ या प्रतिनिधि भनौँ, उहाँहरूले फुटालेर अब गाउँमै झगडा पारिदिने।
पीडितको मागप्रति स्थानीय सरकार तथा राजनीतिक दलहरूको पनि ऐक्यबद्धता छ। समस्या समाधान गर्न कम्पनीका प्रतिनिधि, जनप्रतिनिधि, राजनीतिक दल र पीडितहरूबीच छलफल पनि भयो, तर अहिलेसम्म समाधान हुन सकेको छैन।
पैसा कम्पनीले दिएर रहेछ, हेर्नु लालच तम्रो ठाउँ ठाउँमा गएर यिनलाई हामी उ गर्छौँ भन्छौँ होइन, अब तँलाई पैसा खाऊ, तैँले ठाउँ ठाउँ पाएर भने रहेछ। हेर्नुहोस्, हो त्यो हिसाबले हामी बिचली पऱ्यौँ।
राना गाउँ आसपासमा 3वटा विद्यालय छन्। 24 घण्टा ढुङ्गा खोपेको आवाजले विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ। चुनढुङ्गा खानी आसपासका नागरिक ध्वनि प्रदूषणका कारण रातभर जागराम बस्नुपर्ने बाध्यता छ। टिप्परको ओहोर दोहोरले विद्यालय जाने बालबालिका पनि दुर्घटनाको जोखिममा परेका छन्।
मान्छेहरूलाई प्रलोभन, लालच, लोभहरू देखाउँदै देखाउँदै अहिलेसम्म यहाँसम्म आएको परिस्थिति छ। यो परिस्थितिमा यहाँका मान्छेहरूले पाउने केही पनि छैन, गुमाउने मात्रै छ। मान्छेहरूले जग्गा किनबेच हुन्छ भन्दै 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 सबै मान्छेहरूको त्यो ठाउँमा कोही कोही दुखी गरिबहरू त आधा जति खाइसकेका छन् त्यो रासन पानीहरू ल्याउँदै जग्गा बिक्छ भन्दै।
स्थानीयले विभिन्न चरणमा सङ्घर्ष समिति बनाउँदै आवाज उठाउँदै आएका छन्, तर अहिलेसम्म सुनवाई भएको छैन। गाउँपालिकाले थालेको प्रयासमा अदालतले अन्तरिम आदेश दिएपछि गाउँपालिका पनि चुपचाप छ।
रोयल्टी नतिर्ने, त्यसपछि नटेर्ने, मेसिन चलाइदिने, जग्गा अस्त व्यस्त बनाइदिएको छ मान्छेको जग्गाहरू कोट्याएर अनि उनीहरूको समस्या समाधान नगरिदिने। त्यस कारणले यो बाध्यकारी भएर बाध्यकारी बनाएर हामीले यो अवस्था सिर्जना गराउने चुनढुङ्गा खानी प्रणाली नै हो। त्यस कारणले गर्दा यो समस्या समाधान त्यसले नै गर्नुपर्छ। यदि नगरेको खण्डमा त्यो जतिखेरसम्म यो समस्या समाधान हुँदैन यहाँ मेसिनहरू सबै चिजहरू बन्द हुनेछन्।
राना गाउँको चुनढुङ्गा दाङको घोराहीमा रहेको सगरमाथा सिमेन्टका लागि निर्यात गरिन्छ। दैनिक 1200 टन चुनढुङ्गा निर्यात गर्न पाउने सम्झौतामा उल्लेख छ, तर त्यसको कुनै लेखाजोखा छैन। गाउँपालिकाले पनि अहिलेसम्म कुनै पनि कर नबुझाएको त्रिवेणी गाउँपालिकाका अध्यक्ष कर्ण बाठा बताउनुहुन्छ। खानी तथा भूगर्भ विभागले विभिन्न 30 बुँदे शर्तसहित चुनढुङ्गा उत्खननका लागि अनुमति दिएको थियो। अनुमति पत्रको बुँदा नम्बर 5मा चुनढुङ्गा उत्खनन गर्दा वातावरणलाई असर नपर्ने गरी गर्ने र खानी क्षेत्र नजिकका घर, बस्ती तथा खेतीयोग्य जमिनमा कुनै पनि असर नपर्ने गरी गर्नुपर्ने उल्लेख छ। तर उत्खनन कम्पनीले स्थानीय समुदायसँगको कुनै पनि शर्तहरू पालना नगरेको पीडितले बताउँदै आएका छन्। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
नेकपा एमाले कुनै पनि तहको निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गरे आफू पहिलो हुने बताउँदै आएको छ। मङ्सिर 16मा भएको स्थानीय तह उपनिर्वाचनमा एमाले चाहेकै जसरी दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा होमिए, तर यस निर्वाचनमा एमाले माओवादी भन्दा पनि खुम्चिएर तेस्रो स्थानमा चित्त बुझाउन बाध्य बन्यो। तर महासचिव शङ्कर पोखरेल यही उपनिर्वाचनकै आधारमा एमालेको शक्ति विश्लेषण गर्नु उचित नहुने तर्क गर्नुहुन्छ।
स्थानीय तह उपनिर्वाचनको परिणामलाई लिएर आलोचना भएपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको बचाउ गर्नुभएको छ। मुख्य गरी 2079 को स्थानीय तह तथा संसदीय निर्वाचनमा एक्ला एक्लै लड्न नपाउँदा नतिजा कमजोर आएको बताइरहेको एमाले यसपटक नतिजा सुधार नगरेपछि आलोचना भएको थियो। उपनिर्वाचनमा तेस्रो भएको नतिजाबारे पोखरेलले विभिन्न तर्कसहित मंगलबार राति फेसबुकमा लामै स्ट्याटस लेख्नुभयो। उहाँको तर्क छ, जहाँ उपनिर्वाचन भयो त्यहाँ एमालेको राजनीतिक प्रभाव यसै पनि कमजोर छ। यस अघिका 7 मध्ये 5 वडामा जित निकाल्दा एक अध्यक्ष र 2 उपाध्यक्ष सहितको जितले नतिजा सुधार भएको देखाउँछ। कांग्रेसले क्षति बेहोरेको छ र माओवादीले आफ्नो प्रभाव क्षेत्र जोगाउन सफल भएको छ। सहरी क्षेत्रका मतदाताको झुकाव मूलधारका दलका पक्षमा आएन। एमाले र त्यसको नेतृत्व विरुद्ध भएका कुप्रचारले परिणाम प्रभावित भयो। एमालेको मात्र होइन, सबैजसो दल र स्वतन्त्र उम्मेद्वारको पक्षमा पनि लहर देखिएन। जनप्रतिनिधिको शैलीबाट नागरिक खुसी छैनन्, सबैले सुधार गर्न आवश्यक छ। एमाले महासचिव पोखरेलले मुख्य रूपमा पार्टीको निर्वाचन परिणामको बचाउ गर्न खोज्दा आफैलाई सान्त्वना दिने प्रयास समेत गर्नुभएको छ। तर उहाँले लेखेको यो लामो फेसबुक स्ट्याटस पढ्नेहरू उहाँको तर्कमा सहमत छैनन्। उनीहरूलाई पोखरेलको बचाउमा चित्त बुझेको देखिँदैन। बरु एमाले नेतृत्वको अहम र एकलौटीले अपेक्षित नतिजा प्राप्त नभएको उहाँका शुभेच्छुकहरूको बुझाइ छ। एमाले 2079 को आम निर्वाचन लगत्तै पार्टी जागरणदेखि झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रा गरेको थियो। यो यात्रा मिसन 84 को अङ्ग थियो। अर्थात् 2079 को आम निर्वाचन लगत्तै एमाले थालेका यी अभियानहरू 2084 को निर्वाचनमा बहुमत प्राप्त गर्ने उद्देश्य सहितका थिए। तर त्यो बीचमा 2080 को वैशाखमा भएको उपनिर्वाचनमा समेत एमाले आफ्नो साख जोगाउन सकेन भने यो उपनिर्वाचनको परिणाम समेत समग्रमा त्यस्तै रह्यो। यसले मिसन 84मा धक्का पुगेको एमाले कार्यकर्ता पंक्तिकै बुझाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहित नेतृत्वमा हाली मुहाली भएका नेताहरूले राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिँदा यस्तो परिणाम आएको पोखरेलको स्ट्याटसमा टिप्पणी गर्नेहरूको तर्क छ। पोखरेलको स्ट्याटसमा कमेन्ट गर्दै नारायण पौडेलले बार्दाली भन्दा माथिबाट चिजलाई हेर्नु भएकोमा धन्यवाद, यतिको उचाइबाट हेर्न पनि जनताको धक्का चाहिने रहेछ भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता सुरेन्द्र बस्नेतले जनताले परिमार्जित दुई दलीय जनवाद अनुमोदन गरेको पाइएन भन्दै पोखरेलको स्ट्याटसमा आलोचना गर्नुभएको छ। सुभाष पण्डितले सुधार आफैबाट गरौं, पार्टी चलाएकै भएन भन्दै सुझाव दिनुभएको छ। उत्तम अधिकारीले जनप्रतिनिधिको भूमिका जनमैत्री भएन, निर्वाचन जितेपछि कसैलाई नटेर्ने, सबैभन्दा ठुलो आफैलाई देख्ने प्रवृत्तिमा सुधार आवश्यक छ भन्दै रोष प्रकट गर्नुभएको छ। त्यसो त एमालेकै अरू नेताहरू पनि महासचिव पोखरेलको तर्कमा पूर्ण सहमत सुनिँदैनन्।
हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन होइन। यस पछाडि केही कमजोरीहरू हुन सक्छन् होइन। हाम्रा कतिपय त्यहाँ चाहिँ धेरै कुराहरू हामीले अलिकति रिभ्यू पनि गर्नुपर्ने हुन्छ।
प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गौतम यो निर्वाचनको गम्भीर समीक्षा हुनुपर्ने ठान्नुहुन्छ।
त्यो अपेक्षित परिणाम चाहिँ हामीले आइ नसकेपछि त्यसको एउटा वस्तुनिष्ठ र निर्मम समीक्षा गरेर आगामी दिनमा हामीले जनताका बीचमा गरेका कबुलहरू त्यसप्रति कबुल त गऱ्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा हाम्रो भूमिका के रह्यो लोकल सरकारमा गएर, वडा सरकारमा गएर भन्ने विषयलाई चाहिँ निर्मम र वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्नुपर्छ।
तर तेस्रो भनिदिएकोमा भने महासचिव पोखरेललाई जस्तै प्रचार विभाग प्रमुख गौतमलाई पनि चित्त बुझेको छैन।
एमाले त तेस्रो भइसक्यो नि भन्ने तहमा जुन भाष्य निर्माण गरिँदैछ नि, त्यसका निम्ति हामीले शालीनतापूर्वक हामीले जम्मा पुरानो निर्वाचनको हिसाबमा 7वटा वडा अध्यक्ष जिते पनि हाम्रो चाहिँ के अरे प्राप्त परिणामलाई स्वीकार गर्नुपर्ने या 100% चुनाव जितेको देखिने चाहिँ परिस्थिति थियो।
तर हामीले 5वटा वडा अध्यक्ष जित्यौँ, एउटा पालिका अध्यक्ष जित्यौँ र दुईटा उपाध्यक्षहरू जितेपछि यसले हाम्रो जनसमर्थनलाई खुम्च्याएन, विस्तार गर्यो।
निर्वाचनको परिणाम आफ्नो पक्षमा नदेखिँदा समेत एमाले आत्मसमीक्षा गर्नुको सट्टा बचाउ गर्न लागेकोमा एमाले पंक्ति नै सन्तुष्ट देखिँदैनन्। बरु कार्यशैली सुधार गर्नुपर्ने भन्दै अमुक जनप्रतिनिधिको टाउकोमा जिम्मेवारी बोकाइदिने महासचिव पोखरेलको शैली अचम्मको छ। सहरी क्षेत्रमा घट्दो प्रभाव वा ग्रामीण क्षेत्रमा बढ्दो निराशा आखिर जे भने पनि यो परिणामले एमालेको मिसन 84 र एक्लै लडे जित्ने पटक पटकका दाबीलाई निराश तुल्याएको छ। अब कार्यशैली सुधार गर्नुपर्ने स्थानीय तहका जनप्रतिनिधिले मात्र हो कि सत्ताकै नेतृत्व गरेको दलका शीर्ष तहमा बस्नेहरूले हो, यसबारे चाहिँ गम्भीर हुनुपर्छ कि? क्यामेरामा दिवाकर पोखरेलको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले स्थानीय तह उपनिर्वाचनले के सन्देश दियो भनेर मकवानपुर, दोलखा र दैलेखका नागरिकलाई सोधेका छौँ।
निर्वाचनको परिणामलाई हेर्दाखेरि सहरी इलाकामा अझै पनि जनताहरूको चाहिँ नयाँ शक्तिप्रति आकर्षण बढेको देखिन्छ भने ग्रामीण इलाकामा पुरानै दलहरू, पुराना ठुला दलहरूमध्ये काङ्ग्रेस, एमाले र माओवादी मध्ये तिनै दललाई कहिले कसलाई कहिले कसलाई चाहिँ दिएको देखिन्छ। र अहिले चाहिँ खास गरी चाहिँ सत्तारूढ दलभन्दा चाहिँ प्रतिपक्षमा रहेको ठुलो पार्टीको चाहिँ अलिकति माहौल आएको हो कि जस्तो देखिन्छ। नयाँ शक्ति भनेर आएका स्वतन्त्र लगायतका दलहरूको चाहिँ अहिले खासै त्यस्तो देखिएन, देशभरको हेर्दाखेरि सहरी इलाकामा मात्रै देखियो।
वैकल्पिक शक्तिले चाहिँ ठुला दलहरूलाई चाहिँ प्रतिस्थापन गर्छन् कि भन्ने थियो, त्यो गरेको अवस्था देखिएन। अहिले पनि वर्चस्व नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबिचमै भएको देखिन्छ। वैकल्पिक शक्तिमा रहेको दल लेख काठमाडौँ बाहेक अन्य पहाडी क्षेत्रमा खासै प्रभाव पारेको देखिँदैन। धेरै ठाउँमा चाहिँ उनीहरूको चाहिँ जमानत रकम नै जफत भएको देखिन्छ। त्यसो हुँदै गर्दाखेरि अहिले पनि यो निर्वाचनले के सन्देश दिएको छ भनेदेखि पुराना दलहरूलाई असन्तुष्टि भए पनि, मतदाताको असन्तुष्टि भए पनि सुध्रिएर काम गर्नुपर्ने सन्देश दिएको छ।
आम मतदातामा एउटा प्रकारको चाहिँ निराशा छाएको छ, जसको कारणले गर्दा अहिले चाहिँ यो उपनिर्वाचनमा ट्याक्कै चाहिँ 50% मतदाता चाहिँ तपाईँको चाहिँ कम देखिन्छन्। टोटल चाहिँ तपाईँको चाहिँ मतदाता सङ्ख्याको आधाले मात्रै मतदान प्रक्रियामा भाग लिएको र धेरैजसो चाहिँ तपाईँको बाहिर भएको या नेपालमा चाहिँ केही महिला दिदीबहिनीहरू र बुढो चाहिँ पुरुष दाजुभाइहरू बाहेक अरू चाहिँ तपाईँको युवा पङ्क्ति अहिले चाहिँ तपाईँको गाउँघरमा हामी देख्न सक्दैनौँ र जसले गर्दाखेरि यसमा चाहिँ खासै उत्साह छैन। यो निर्वाचनमा भाग लिँदा हामीले चाहिँ चुनेको जनप्रतिनिधिले हामीलाई चाहिँ तपाईँ यो प्रकारको चाहिँ तपाईँको चाहिँ आउटपुट दिन्छ, यसले यो काम गर्छ भन्ने खालको त्यस्तो चाहिँ तपाईँको चाहिँ उभार, त्यस्तो प्रकारको उत्सुकता चाहिँ देखिन्न।
निर्वाचनमा अब सबै निराशा छाएको छ, सबै अब त्यो आएको छैन, यो खै केही बुझ्नै सकेकै छैन।
मेरो विचारमा चाहिँ अब पुरानै दलको मान्छे आउनुभयो, हामीले उहाँले जित्नुभयो, ठिकै छ, उहाँले पनि साथ सपोर्ट गर्नुहोला। र मेरो मनमा चाहिँ के लाग्यो भने अझै नयाँ मान्छे आएको भएर अलिक पढाइ लेखाइ भएको राम्रो मान्छे चुनेको भए चाहिँ अझै केही हुन्थ्यो कि जस्तो लागेर मेरो मनमा त्यही लागेको छ।
डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका कारण सरकार र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच दूरी बढ्दो छ। सरकारको निर्देशन घिसिङले अटेर गरेको निष्कर्षमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का छन्। यो बीचमा प्राधिकरणका अध्यक्ष समेत रहेका मन्त्री दीपक खड्का प्राधिकरणमै कार्यकक्ष बनाएर बस्न थाल्नु भएको छ। घिसिङलाई दबाव बढाउने बहानामा मन्त्री खड्काले मन्त्री पदकै गरिमा घटाउनु भएको छ।
यति बेला हामी नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा छौँ। आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जो नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आज पहिलो पटक प्राधिकरणमा आफ्नो कार्यकक्ष निर्माण गरेर यहाँ बस्न थाल्नु भएको छ। आजै मात्र उहाँले दिउँसो कार्यकक्षमा आएर उद्घाटन गरेर बस्नु भएको थियो। यद्यपि अहिले त्यो कार्यकक्षमा सञ्चारकर्मीहरूलाई दृश्य छायाङ्कनका लागि निषेध गरिएको छ। मन्त्रीज्यूले कार्यकक्ष उद्घाटनका बेलामा उद्घाटन गरेर केही सञ्चार माध्यमहरू त्यो बेलामा प्रवेश गरेर दृश्य खिचे पनि अब भने प्रवेश नगर्नु भन्ने निर्देशन माथिबाट आएको भन्दै हामीलाई प्रवेश गर्न दिएको छैन। यद्यपि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ प्राधिकरणकै कामका लागि बाहिर भएको अवसर पारेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले प्राधिकरणमा इतिहासमै पहिलो पटक कार्यकक्ष निर्माण गरेर बस्न थाल्नु भएको छ। सञ्चालक समितिको अध्यक्ष भएका नाताले यहाँ आउँदा आफूले बस्ने ठाउँ नपाएको भन्दै कार्यकक्ष निर्माण गरेको उहाँले जवाफ दिनुभएको छ। तर यसअघिका सञ्चालक समितिका अध्यक्ष मन्त्रीहरू मन्त्रालयमा पदभार ग्रहण गर्ने गरेका थिए। यद्यपि मन्त्रालय प्राधिकरणको सञ्चालक समितिको सदस्यहरूमा ऊर्जा मन्त्रालयका सचिव र अर्थ मन्त्रालयका राजस्व सचिवहरू पनि रहन्छन्, तर उनीहरूको भने यहाँ कार्यकक्ष निर्माण गरिएको छैन। यसले मन्त्री दीपक खड्काले प्राधिकरणका प्रबन्ध निर्देशक र कर्मचारीहरूलाई दबाब बढाउने उद्देश्यले कार्यकक्ष निर्माण गरेको भनेर उहाँको आलोचना भइरहेको छ।
यो नर्मल प्रक्रिया, अध्यक्षको कार्यकक्ष चाहिने आवश्यकता देखियो यहाँ, हैन, त्यस हिसाबले निर्माण भएको। र यसो भयो भने कर्मचारी साथीहरूलाई पनि सजिलो हुन्छ, मन्त्रालयमा पुग्न भ्याउन त्यहाँ भेट्न पनि अप्ठ्यारो हुन्छ, अनि धेरै जिम्मेवार साथीहरूलाई केही कुराहरू भन्नुपर्ने हुन्छ।
प्राधिकरणको इतिहासमा विभागीय मन्त्री प्राधिकरणमै कार्यकक्ष बनाएर बसेको यो पहिलो घटना हो। अध्यक्षको काम सञ्चालक समितिको अध्यक्षता गर्ने, मत विभाजन भए निर्णायक मत दिने मात्र हो। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो निर्देशन नमानेपछि अन्य विभागीय प्रमुख कर्मचारीहरूलाई निर्देशन दिएर मन्त्री खड्काले प्राधिकरणमै अड्डा जमाउन खोज्नु भएको छ। मन्त्री खड्का र घिसिङको पछिल्लो जुहारीले पनि यो कुरालाई पुष्टि गर्छ। तर मन्त्रीले आफ्नो मौखिक निर्देशनकै भरमा प्राधिकरणका कुनै पनि कर्मचारी काम गर्न बाध्य हुने छैनन् भन्ने बुझ्नु भएनछ क्यारे। त्यति मात्र होइन, आफू कार्यकारी अध्यक्ष होइन भन्ने हेक्का समेत मन्त्रीज्यूलाई रहेनछ कि के हो। तर जे होस्, मन्त्री खड्काको यो हरकतले मन्त्रीहरू आफ्नो स्वार्थ पूरा गराउन पदीय मर्यादा भुलेर कतिसम्म गिरेर काम गर्छन् भन्ने बारे छर्लङ्ग पारेको छ।
अब खेलकुदका खबर।
नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई पराजित गर्दै पहिलो जित हासिल गरेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेको हो। विराटनगरले लगातार 2 हारपछि पहिलो जित निकाल्दा लुम्बिनी पहिलो खेलमै पराजित भयो। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी छँदा 8 विकेट गुमाएर पूरा गर्यो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 191 रन बनाएको थियो। लुम्बिनीका कप्तान रोहित पौडेलले 46, टस मुर्सले 30 रन बनाए। लुम्बिनीले 29 अतिरिक्त रन पाएको थियो। विराटनगरका कप्तान सन्दीप लामिछाने, इस्माइल आलम र राजेश पुलामीले एक एक विकेट लिए। लुम्बिनीका 4 जना खेलाडी रन आउट भए। यसअघि आज सम्पन्न पहिलो खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई 3 विकेटले हरायो। 150 रनको मध्यम लक्ष्य काठमाडौँले 3 बल अगावै 7 विकेटको नोक्सानीमा भेटायो। काठमाडौँका लागि कप्तान करण केसीले विस्फोट ब्याटिङ गर्दै 28 रन बनाए। टस हारेर ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 149 रन बनाएको थियो। कर्णालीका ओपनर ब्याटर शिखर धवन 72 रनमा अभिजित रहे। 51 बलको सामना गरेका उनले 5 छक्का र 4 चौका प्रहार गर्दै 72 रन बनाएका थिए। त्यस्तै साद्विक वाल्टन 21, बाबर हयात 13 र गुलशन झा 12 रनमा आउट हुँदा जेसन मकसुदले not out 14 run बनाए। बलिङमा काठमाडौँका जेरार्ड हरासमसले 2 विकेट लिए। कर्णालीको यो लगातार दोस्रो हार हो। नेपाल प्रिमियर लिग एनपीएलको आठौं खेलमा भोलि पोखरा एभेन्जर्स र जनकपुर बोल्स तथा नवौं खेलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो खेल खेल्न लागेको पोखरा पहिलो जितको खोजीमा रहँदा जनकपुर अपराजित यात्रा कायम राख्ने लक्ष्यमा छ। यी दुई खेलमा प्रभाव पार्नै सक्ने खेलाडी को को छन्, यो हेरौँ।
एनपीएलमा बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स आम्ने सामने हुँदैछन्।
आफ्नो पहिलो खेलमा चितवन राइनोजसँग 87 रनको फराकिलो अन्तरको हार बेहोरेको कुशल भुर्तेलको कप्तानीमा रहेको पोखरा पहिलो जितको खोजीमा छ। अक्सनमा खुलेर खर्च गरेको पोखराले सागर ढकाल, आकाश चन्द, दिलीप नाथ लगायतका स्तरीय खेलाडी अनुबन्ध गरे पनि सुखद सुरुवात गर्न सकेन। ब्याटिङ लाइनअपमा उत्कृष्ट खेलाडी भए पनि पहिलो खेलमा कुनै पनि खेलाडी चल्न नसक्दा पोखरालाई तल्लो क्रमका नारायण जोशी र मार्कस क्रिटलेले पाली सम्हाल्ने कोसिस गरे पनि जितका लागि पर्याप्त भएन। अर्कोतर्फ जनकपुर यो लिगकै बलियो टोलीका रूपमा देखा परेको छ। पहिलो खेलमा विराटनगरलाई र दोस्रो खेलमा कर्णाली याक्सलाई समान 8-8 विकेटले हराएको जनकपुर लगातार तेस्रो जितको खोजीमा छ। राष्ट्रिय टोलीकै सफल पूर्व प्रशिक्षक पुबुदु दासनायकीको प्रशिक्षण र अनिल शाहको कप्तानीमा रहेको जनकपुरमा आसिफ शेख, ललित राजवंशी र किशोर महतो जस्ता घरेलु र राष्ट्रिय टोलीमा प्रभाव पार्न सक्ने खेलाडी छन्। यो खेलमा हेर्न लायक खेलाडीहरू: बास डेलिडे, पोखरा, एसोसिएट क्रिकेटमा उत्कृष्ट युवा अलराउन्डर, 41 T20Iमा 722 रन र 33 विकेट लिएका खेलाडी। लाहिरु मिलान्था, जनकपुर। श्रीलङ्कन मूलका अमेरिकी खेलाडी मिलान्थाले अघिल्लो दुवै खेलमा शानदार प्रदर्शन गरेका छन्। अमेरिकाका लागि 46 T20I खेल्दा 1082 रन बनाएका छन्। बिहिबार नै हुने अर्को खेलमा काठमाडौँ गुर्खाज र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्नेछन्। पहिलो खेलमा चितवनसँग 5 विकेटले हारेको काठमाडौँले दोस्रो खेलमा स्टारले भरिएको कर्णालीलाई 3 विकेटले हराउँदै उत्कृष्ट पुनरागमन गरेको थियो। काठमाडौँ यही लय कायम राख्न चाहन्छ, तर स्थानीय खेलाडीले भरिएको सुदूरपश्चिमले पहिलो खेलबाटै कमजोर नरहेको सन्देश दिइसकेको छ। विराटनगरलाई हराउँदै शानदार सुरुवात गरेको सुदूरपश्चिममा अन्तिमसम्म पनि स्तरीय ब्याटिङ गर्न सक्ने खेलाडी छन्। यो खेलमा प्रभाव पार्न सक्ने खेलाडीहरू: मार्क लेभिट, काठमाडौँ, नेदरल्यान्ड्सका युवा ओपनर जसले टप अर्डरलाई मजबुत बनाउन सक्छन्। राष्ट्रिय टोलीका लागि 18 T20I खेल्दा 552 रन बनाउन सफल। उनलाई करण केसी, भीम सार्की, सुमित महर्जन लगायत खेलाडीको साथ हुनेछ। दिपेन्द्र सिंह एरी, सुदूरपश्चिम। मध्यक्रममा टोलीका लागि भरपर्दा खेलाडी। राष्ट्रिय टोलीका लागि 74 T20I खेल्दा 1725 रन बनाउन सफल। ब्याटिङ, बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:41 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर, ग्रान्टको ठाउँमा एड राख शब्दमा सहमति, 12 मध्ये 10 परियोजना समावेश।
डेढ महिना यता रवि विरुद्ध 5 जिल्लामा पक्राउ पूर्जी, बयानका लागि जिल्ला दौडाहा, चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप।
रोल्पाको त्रिवेणीमा चुनढुंगा खानीका कारण नागरिकलाई हानि, प्रदूषणले बिचली, कम्पनीले सम्झौता पालना नगर्दा गाउँ छोड्नुपर्ने बाध्यता।
एनपीएलमा काठमाडौं र विराटनगरको पहिलो जित, लोकेश चम्कदा लुम्बिनी र करणको आक्रामक ब्याटिङमा कर्णाली पराजित।
र दक्षिण कोरियामा संकटकाल लगाउने असफल प्रयास गरेका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश, 2 दिनपछि मतदान। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।